ल है, तपाईँहरू सबैजनालाई सामरी 8848 च्यानलबाट फेरि पनि नमस्कार, जय मसीह भन्न चाहन्छु। काठमाडौँमा यो 24 घन्टा पानी परिराखेको कारणले गर्दाखेरि यो नखु खोला जुन यो बाढी आउनुभन्दा पहिला यहाँ पानी नै थिएन, अहिले यसरी पानी एकदमै भल ओर्लिएर आएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै यसले क्षति पनि पुर्याइराखेको छ, मानिसहरूको घरहरू भत्काइराखेको छ। यसरी मान्छेहरूले खास गरिकन उयो घर चाहिँ अब यो टहरोहरू एउटा जोखिममा हामी देख्छौँ। हेर्नुहोस् त, पानी एकदमै मुसलधारे पानी परिराखेको छ। यसको तिरैमा मानिसहरू बसेका छन्। यो कुनै पनि बेला यो चाहिँ भत्काएर लिएर जान सक्ने सम्भावना छ। हेर्नुहोस् त पानी कति ठुलो। काठमाडौँमा त यस्तो छ भनेपछि तराईतिर कस्तो भयो होला, हामीले प्रार्थना गरौँ कोही कसैलाई ठुलो क्षति नपुगोस् भनेर। हेर्नुहोस् त यस्तो छ। ठुल्ठुला पक्की घर बनाएर बस्न सक्नेहरू त सुरक्षित छन् र यसरी छाप्रोमा बस्ने मानिसहरू जोहरूको घर भनेको नै यही नै हो, उनीहरूलाई एकदमै समस्या छ। उनीहरूलाई समस्या छ। यो घर चाहिँ एकदमै रिस्कमा बसेका छन् मानिसहरू। यहाँका मानिसहरूलाई केही नहोस्। पानी एकदमै परिराखेको छ, अझै पनि खोला ठुलो हुने सम्भावना छ। यस्तै छ काठमाडौँको हालखबर। आज असार 27 गते जुलाई 12 तारिकको दिन काठमाडौँमा यसरी पानी परेको छ। मानिसहरू यसरी रमिता हेरेर बसेका छन्। के बगाएर लग्यो है बाबु? तिम्रो घर यतै हो? कुन हो?
पहिला पहिला एकचोटि मात्र आएको यहाँ तपाईँ घुम्न आएको। अब त उता चल्नै सक्दैन, उता पुल्छ।
बाढी पीडितहरूको लागि हामी प्रार्थना गरौँ र उहाँहरू सुरक्षित रहोस्। Thank you.